हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो म चाहिँ आज म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु बाई V10, जुन चाहिँ मेरो one of the most favourite rapper हुनुहुन्छ नेपालको। So let's watch it guys. कस्तो रहेछ त?
I found your phone while I was cleaning, and I have it. I hope you get it back.
Thank you. भेट्टाउनु भयो भने त फोन कहाँ छोड्नु भएको दाइ? Ghising 21 film studio,
Yeah. Oh,
Chill House Record,
yeah.
V10 Hatkadi diamond, हतकडीको diamond हो।
को मान्छे आफ्नो को पराई सबै मेरै हो। जे कुरा थिएन मेरो त्यो नै आज मेरै हो। समस्या धेरै तर छैन दुःख देखेको हुन्छु म।
कस्तो राम्रो, वाउ, कस्तो राम्रो।
को मान्छे आफ्नो को पराई सबै मेरै हो। जे कुरा थिएन मेरो त्यो नै आज मेरै हो। समस्या धेरै तर छैन दुःख देखेको हुन्छु म एभ्रीडे रिल्याक्स, अरू त्यस्तै हो। दुनियाँ फोहोर मलाई चोर भन्ने धेरै भयो। दिमागमा पैसा माल रन्डीहरू खेलेको। कसले के गर्छ हेर्ने फुर्सद छैन मेरो ब्रो। जस्तो लैजा बरु फालिदिन्छु मेरो डो। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नै रेडीमा। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नै रेडीमा। दुई बोतल हाने दिमाग मेरो पुरै खाली भो। रक्सीको ज्यापमा लफडा गर्ने मेरो बानी भो। ठमेल जाँदा ल्याङ पर्यो मान्छे हानियो। बौला पारा औँला छिर्यो मेरो साथीको। दुनियाँले हेप्यो इगोमा बस्न थाले म। को मान्छे सोझो को हरामी मलाई बालै हो। यो तालमा हिँड्दा अप्ठ्यारो हुन्छ थाती।
त्यो कस्तो उहाँको एउटा भर्खरै भन्नुभयो नि, जो आए पनि मलाई राम्रो भयो नराम्रो भयो नि बाल भएन भनेर। त्यो हुन्छ नि, मान्छेहरूले एक टाइममा यति सहिसकेको हुन्छ कि त्यो राइट मान्छे अगाडि आयो नि रङ मान्छे आए पनि मतलब हुँदैन क्या, त्यो स्टेट अफ माइन्डमा हुन्छ क्या त्यो मान्छे। वाउ,
चौकी लैजा थुन्दै अर्डर आयो माथि। खै के कुरा गर्नु मेरो लाइफको, मिल्ने जिग्री साथी बडो पारी गायब भो। आज याद आउँछ मेरो साथी भाइको। कोही थियो भेजा कोही साइको, कोही साइको,
केटाहरूको फेरि फ्रेन्डसिप, ओ my God, केटीहरूको भन्दा पनि राम्रो लाग्छ भने मलाई केटाहरूको फ्रेन्डसिप चाहिँ। टु बी भेरी अनेस्ट, मेरो पनि केटीहरूभन्दा चाहिँ धेरै नै केटा साथीहरू छ अनि I feel so safe around them क्या, कस्तो सेफ फिल गर्छु क्या म। अनि कुरा सेयर गर्दाखेरि पनि अर्कोलाई सुनाइदिएला भन्ने पनि डर हुँदैन अनि चिल लाग्छ क्या।
कोही साइको। फरक थियो खुन तर पनि आफ्नो नराम्रो दिन मिठो पल बनी आइदियो। त्यसैले आफ्नै तालमा बस्नु मतलब लाग्दैन के खासै। सक्सेस भने हेल्प गर मलाई साथ दे। तल खस्ने बानी छैन मलाई हार्ने। हतकडीलाई बनाइदिए मैले डामे।
ए, हतकडीलाई नै बनाइदिएँ मैले डायमन्ड रे, त्यही भएर हतकडी डायमन्ड रहेछ है टाइटल।
जुन चिज खानुहुन्न त्यही खाइदे। रन्डी दुनियाँसँग जहिले परिरहन्छ ल्याङ ल्याङ। कहिले छोडेन मलाई यो थग लाइफले। म त हारे नसाले खुसी मैले चाहे सक्दो माया बाँडे। म त हारे यही नसाले खुसी मैले चाहे सक्दो माया बाँडे। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नै रेडीमा। दुश्मन बढिरहेछ डेली, मार्न तयार म नै रेडीमा।
वा, यो एडिटिङ पनि क्या फास्ट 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 कट्सहरू भइरहेछ है, मैले विचार गरे अनुसार चाहिँ।
Bobby, this shit banging.
ट्याक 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 रे पियानोको पनि। नाइस। मलाई के होइन, उहाँको पहिला पुरानो पुरानो ऱ्यापहरू पनि कस्तो मन पर्थ्यो, कस्तो डिप वर्डहरू लेख्नुहुन्छ नि त उहाँले। अनि त्यसपछि मान्छेहरूले पनि नेगेटिभ कति भनिरहेको हुन्छ, तर बाल भएन त्यो त होइन। तर मान्छेहरूले मलाई एउटा चित्त नबुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि बाहिर मान्छेहरूले चाहिँ बाहिरको अपिरियन्स हेरेर जज गरिदिन्छ क्या मान्छेहरूलाई। अब प्रायः ऱ्यापरहरूको प्रायः अब उहाँहरूको आफआफ्नो स्टाइल हुन्छ नि त, सबैको आफआफ्नो स्टाइल हुन्छ। अनि मान्छेहरूले कस्तो मिसअन्डरस्टुड गरिदिन्छ क्या, बुझ्दै बुझ्दैन क्या। अनि त्यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन क्या। त्यो मान्छेको आफआफ्नो स्टाइल हुन्छ, आफूले आफूलाई कसरी कन्फिडेन्ट फिल गर्ने, मान्छेले जसरी लाउन पायो नि त होइन। यो लगायो भने ए यो भन्दैछ, त्यो लगायो भने त्यो भन्दैछ, खै यो सोसाइटीलाई जति जे गरे पनि नपुग्ने खालको लाग्छ क्या मलाई चाहिँ। त्यही भएर ऱ्यापर्सहरूलाई मात्र होइन, हरेकजनालाई चाहिँ धेरै मिसअन्डरस्टुड नगर्नु, धेरै जज नगरिदिनुहोस् तपाईँहरूको सोच। Wow. Shout outs to Bobby Beats, X101 Capital Records, X Riot Kelvin XO. So यति नै रहेछ उहाँको म्युजिक भिडियो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, सिम्पल लाग्यो, एडिटिङ वाइज पनि कट्सहरू फास्ट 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 थियो। अनि त्यसपछि देखाउन खोजेको भिजुअली राम्रो लाग्यो, अनि वर्ड्सहरू पनि एकदमै राम्रो लाग्यो। अब साथीलाई डेडिकेट गर्नुभएको छ उहाँले, अनि उहाँले आफ्नो सायद पर्सनल आफ्नो गो थ्रुवाला मोमेन्टहरू पनि सेयर गर्नुभएको छ जस्तो लाग्यो। यदि उहाँले आफ्नै गर्नुभएको हो भने चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। मैले एकदमै धेरै इन्जोय गरेँ। हामी भेट्ने नै छौँ अर्को रियाक्सन भिडियोमा। अहिलेको लागि चाहिँ बाई गाइज। अनि प्लिज मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई।